ॐ श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता पञ्चदशो ध्याय। भगवान आज्ञा गर्नुहुन्छ, हे अर्जुन, मासी र ईश्वरपति जरो या आधार भएको तलतिर सृष्टिपट्टि हाँगा फैलिएको वेदरूप पात भएको अविनाशी संसार रूप पिपल वृक्षलाई तत्त्वले जान्ने मानिस नै वेद जान्ने हो। त्यस संसार वृक्षको तीन गुणरूपी जलद्वारा बढेको एवं विषय भोगरूपी कोपिला भएको देव, मनुष्य र तिर्यक आदि योनिरूप शाखाहरू तल र माथि सर्वत्र फैलिएका छन्। फेरि मनुष्य योनिमा कर्म अनुसार बाँध्ने अहमता, ममता र वासना रूपी जराहरू पनि तल र माथि सबै लोकमा व्याप्त भइरहेका छन्। तर यस संसार रूपी वृक्षको स्वरूप जस्तो वर्णन गरियो उस्तो यहाँ पाइँदैन, किनभने न त यसको आदि छ, फेरि न अन्त छ, न त राम्रा प्रकारले स्थिति नै छ। यस निमित्त यस अहमता, ममता र वासना रूपी अत्यन्त दृढ जरो भएको संसार रूपी पिप्पलका वृक्षलाई दृढ वैराग्य रूपी शास्त्रद्वारा काटेर तहाँ उपरान्त त्यस परमपदरूपी परमेश्वरलाई राम्रा प्रकारसँग खोज्नुपर्छ कि जसमा गइसकेको पुरुष फेरि पछि संसारमा फर्केर आउँदैन। अरू जुन परमेश्वरदेखि यो पुरातन संसार वृक्षको प्रवृत्ति विस्तारमा प्राप्त भयो, उसै आदि पुरुष नारायणका शरणमा म छु भन्ने यस्तो निश्चय गरेर मान र मोह नष्ट भएका, आसक्ति रूपी दोष जितेका, परमात्माका स्वरूपमा निरन्तर स्थित, कामना जति एकदमै नष्ट भएका, सुख दुःख नामक द्वन्द्वहरूदेखि मुक्त भएका ज्ञानीजन त्यो अविनाशी परमपदमा प्राप्त हुन्छन्। त्यस स्वयं प्रकाशमय परमपदलाई न सूर्यले प्रकाशित गर्न सक्दछ, न चन्द्रमाले र न त अग्निले नै प्रकाशित गर्न सक्दछ। जुन परमपदमा प्राप्त भएर मनुष्यहरू फेरि पछि संसारमा पुनः फिरेर आउँदैनन्, त्यो नै मेरो परमधाम हो। यस देहमा यो सनातन जीवात्मा मेरै अंश हो। अरू त्यही नै त्रिगुणमयी मायामा स्थित भई मनसहित पाँचै इन्द्रियहरूलाई आकर्षण गर्दछ। वायुले गन्धको स्थानबाट गन्ध ग्रहण गरे जस्तै देहादिहरूको स्वामी जीवात्मा पनि जुन पहिलेको शरीर त्याग्दछ, त्यसबाट यी मनसहितका इन्द्रिय ग्रहण गरेर फेरि जुन शरीरमा प्राप्त हुन्छ त्यसैमा जान्छ। यो जीवात्मा श्रोत्र, चक्षु, त्वचा, रसना, घ्राण र मनको आश्रय गरेर अर्थात् यी सबैका सहाराले नै विषयादिको सेवन गर्दछ। उत्क्रमण गर्दै अर्थात् शरीर छोडेर गइराखेको वा शरीरमा स्थित भइराखेको वा शब्दादि विषयहरूको भोग गरिराखेको वा सुख दुःख मोहादि गुणसित युक्त भएकोलाई यस प्रकार सर्वत्र अत्यन्त दृष्टिगोचर भइराखेको पनि चित्त मोहमा परेका अज्ञानी जन जान्दैनन्। केवल ज्ञान नेत्रले युक्त विवेक दृष्टिवान मनुष्य मात्र नै तत्त्वबाट जान्दछन्। योगीजन पनि आफ्ना हृदय कमलमा स्थित भएका यस आत्मालाई यत्न गरेर तत्त्वज्ञानले जान्दछन्, तर आफ्नो अन्तःकरण शुद्ध नराख्ने अज्ञानी जन तथा यस आत्मालाई यत्न गर्दा गर्दै पनि जान्दैनन्। जो तेज सूर्यमा स्थित भएर सम्पूर्ण जगतलाई प्रकाशमान गर्दछ, जो तेज चन्द्रमामा छ, जुन तेज अग्निमा छ, ती सबै मेरै तेज भन्ने जान। अनि फेरि मै पृथ्वीमा प्रवेश गरेर आफ्ना शक्तिले सबै भूतादिको धारण गर्दछु। अरू रस स्वरूप अर्थात् अमृतमय चन्द्रमा भएर सम्पूर्ण औषधि अर्थात् वनस्पतिहरूलाई पुष्ट गर्दछु। मै सब प्राणीहरूका शरीरमा रहने वैश्वानर अग्नि रूप भएर प्राण र अपानले युक्त भएर चार प्रकारका अन्न पचाउँदछु। फेरि मै सबै प्राणीहरूका हृदयमा अन्तर्यामी रूपले स्थित छु। मदेखि नै स्मृति, ज्ञान र अपोहन हुन्छ अनि सबै वेदहरूद्वारा मै जान्न योग्य छु तथा वेदान्तको कर्ता र वेदहरू जान्ने पनि मै हुँ। संसारमा नाशवान र अविनाशी यी दुई प्रकारका पुरुष छन्। तिनका भूत प्राणीहरूको शरीर नाशवान र जीवात्मा अविनाशी भनिन्छ। ती दुवैदेखि उत्तम पुरुष त अर्को नै छ, जो तिनै लोकमा प्रवेश गरेर सबैको पालन पोषण गर्दछ एवं अविनाशी परमेश्वर र परमात्मा यस्तो भनिएको छ। किनभने म नाशवानदेखि त सर्वथा अतीत या पर छु। अरू मायामा स्थित भएको अविनाशी जीवात्मा भन्दा पनि उत्तम छु। यसकारण लोकमा र वेदमा पनि पुरुषोत्तम नामले प्रसिद्ध छु। हे भारत, यस प्रकार जो ज्ञानी पुरुष मलाई तत्त्वदेखि पुरुषोत्तम भन्ने जान्दछ, त्यो सर्वत्र पुरुष सबै प्रकारले निरन्तर म वासुदेव मात्रको नै भजन गर्दछ। हे निष्पाप अर्जुन, यसरी यो अति रहस्ययुक्त गोपनीय शास्त्र मद्वारा भनियो। यसलाई तत्त्वदेखि जानेर मनुष्य ज्ञानवान र कृतार्थ हुन्छ, अर्थात् उसलाई अरू केही पनि गर्नु बाँकी रहँदैन। यस अध्यायमा भगवानले आफ्नो परम गोपनीय प्रभाव राम्रा प्रकारले भन्नुभएको छ। जो मनुष्य उत्तम प्रकारले भगवानलाई सर्वोत्तम जान्दछ भने त्यसको मनले एक क्षण पनि भगवानका चिन्तनाको त्याग गर्न सक्दैन, किनभने जुन वस्तुलाई मनुष्य उत्तम जान्दछ त्यसैमा उसको प्रेम हुन्छ, उसैको चिन्तन हुन्छ। अतएव सबैको मुख्य कर्तव्य यो हो कि भगवानको परम गोपनीय प्रभाव राम्रा प्रकारले जान्नका लागि नाशवान क्षणभङ्गुर संसारका आसक्तिको सर्वथा त्याग गरेर फेरि परमात्माको शरण भई भजन र सत्सङ्गको नै विशेष चेष्टा गर्नु। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे पुरुषोत्तम योगो नाम पञ्चदशोऽध्याय।